विशेष गरी जसो हकमा तपाईँको ऐनमा सबै कुरा प्रष्ट भइसकेको कुराहरू नै छ। बर्ड फ्लू रोग नियन्त्रण आदेशमा प्रष्ट भइसकेका कुराहरू नै छ। खालि नियमावलीमा तपाईँले एउटा मात्रै कुरा के विचार गर्नुपर्छ भन्दा यसमा चाहिँ अहिले चाहिँ जुन देश सङ्घीयतामा गयो 2074 सालमा, त्यस पछाडि विभिन्न कार्यालयहरूको नाम चाहिँ परिवर्तन भएर आयो। त्यो परिवर्तित नामलाई यहाँ चाहिँ फोकस गरिएको छ र सो बमोजिमको कुराहरूलाई यहाँ चाहिँ राखिएको छ। जसमा परिभाषामा हामी हेर्छौँ, ऐन भन्नाले पशु स्वास्थ्य पशु सेवा ऐन 2055लाई सम्झनुपर्छ। कार्यालय भन्नाले भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रलाई सम्झनुपर्छ भनेर भनेको छ। भने पन्छी भन्नाले उताकै जस्तै नै छ, घरपालुवा र जङ्गली पन्छीहरू दुइटैलाई मानिएको छ यसले। पन्छीजन्य अथवा पन्छी उत्पादन सामग्री भनेको पन्छी उत्पादनको लागि आवश्यक पर्ने सबै किसिमका सामग्रीलाई बुझिन्छ भनेको छ। जस्तै बोरा भयो, क्रेट भयो, भाँडाकुँडा लगायत अन्य औजारहरू सबैलाई चाहिँ पन्छी उत्पादन सामग्री भनेर बुझिन्छ। र पन्छीजन्य पदार्थ भनेको चाहिँ मासु, अन्डा, हाड, छाला, प्वाख, भुत्ला, सुली, सोत्तर वा अप्रशोधित वा प्रशोधित वस्तु समेतलाई बुझिन्छ, जुन कुरा आदेशमा पनि हिजो आइसकेको छ। त्यही भएर पन्छीबाट निस्केका सम्पूर्ण चिजहरू, त्यो खान योग्य अथवा खान अयोग्य सम्पूर्ण चिजहरूलाई पन्छीजन्य पदार्थको रूपमा तपाईँले राख्न सक्नुहुनेछ। र प्रयोगशाला भनेको पनि त्यस्तै नै छ, उता माथि आइसकेकै छ आदेशमा। पशु तथा पशु वा पन्छी रोग अन्वेषण प्रयोगशाला र मन्त्रालयले तोकेको अन्य प्रयोगशाला समेतलाई प्रयोगशाला भनेर जनाउँछ भनेर भनिसकेको छ। त्यसै गरी अब यहाँ एउटा नयाँ डेफिनेसन राखेको छ बर्ड फ्लू। बर्ड फ्लू भनेको के हो त भन्दा एभियन इन्फ्लुएन्जा भाइरसको टाइप ए को H5 र H7 सब टाइप हो। H5 र H7 सब टाइप हो वा इन्ट्राभेनस प्याथोजेनिसिटी इन्डेक्स कम्तीमा 1.2 भएको हकमा पनि बर्ड फ्लू लागेको बुझिन्छ। अथवा विश्व पशु स्वास्थ्य सङ्गठनले हाइली प्याथोजेनिक एभियन इन्फ्लुएन्जा भनी तोकेको एभियन इन्फ्लुएन्जा ए भाइरसको सबटाइपबाट उत्पन्न रोगलाई पनि बर्ड फ्लू भनिन्छ भनेर बुझ्नुपर्छ। यो तिनटै डेफिनेसनमा यो चाहिँ लोकसेवामा सोधेको प्रश्न हो कोशीमा कि बर्ड फ्लू रोग लागेको अथवा कति इन्ट्राभेनस प्याथोजेनिसिटी इन्डेक्स भएमा बर्ड फ्लू रोग लाग्छ भन्ने क्रममा चाहिँ कम्तीमा 1.2लाई चाहिँ मान्नुपर्छ। यो भनेको के हो त भन्दाखेरि अब तपाईँलाई थाहै छ कि इन्फ्लुएन्जा भाइरस दुई प्रकारको हुन्छ, के अरे तिन प्रकारको हुन्छ, type A, type B, type C। जसमध्ये टाइप ए चाहिँ एकदम खतरनाक मानिन्छ, टाइप बी र टाइप सी त्यति खतरनाक मानिँदैन। र टाइप ए भित्र पनि तपाईँको चाहिँ H1देखि एच तपाईँको चाहिँ 16सम्म त भन्छ नर्मल्ली, तर हामीले H21सम्म आइसकेको हामीले थाहा पाएका छौँ। तर नेपालको हकमा H1देखि H16सम्मको हकमा चाहिँ मान्नु होला। र H1देखि H2, H3देखि 16सम्म जाँदाखेरि H5 र H7 strain चाहिँ दुईटा चाहिँ के हो त हाइली प्याथोजेनिक मानिन्छ। यसले जुनोटिक पनि बर्ड फ्लू भएको कारणले मान्छेलाई पनि यसले भनौँ न असर पारेको देखिन्छ। त्यही भएर इन्फ्लुएन्जा भाइरस टाइप ए को H5 र H7 वा के अरे H5 र H7 सब टाइप वा इन्ट्राभेनस प्याथोजेनिक इन्डेक्स कम्तीमा 1.2 भएकोलाई बुझिन्छ भनेको छ। यो भनेकै के हो त भन्दाखेरि चाहिँ यो H5 र H7 भनेको विशेष गरी आएर यो तपाईँको चाहिँ यसको चाहिँ अब न्युरामिनिडेजको जुन यो त एच भनेको हेमाग्लुटिनिन हो, यसको न्युरामिनिडेज पनि कुनसँग जोडिन्छ भन्ने कुराहरूले चाहिँ यसको प्याथोजेनिसिटी इन्डेक्सलाई डिटरमाइन गर्छ। त्यही भएर H5सँग N1 आयो भने हाइली प्याथोजेनिक हो र H7सँग N9 आयो भने हाइली प्याथोजेनिक हो। यो दुईवटा कुरा याद गर्नुपर्छ। र त्यो दुईवटा H5 र H7 स्ट्रेनले चाहिँ इन्ट्राभेनस प्याथोजेनिसिटी इन्डेक्स बढाइदिन्छ। र यो 1.2 कम्तीमा भयो भने त्यसलाई बर्ड फ्लू मान्ने, त्योभन्दा कम अर्थात् 1.1 अथवा 1 भयो भने त्यो बर्ड फ्लू भए पनि होइन मान्ने, र 1.2 भन्दा माथि 3, 4, 5 जति पनि आउन सक्छ, तिनीहरू भनेको त झन् हाइली प्याथोजेनिक हो भनेर बुझिन्छ। त्यही भएर यो कम्तीमा कति हुनुपर्छ, इन्ट्राभेनस प्याथोजेन इन्डेक्स भन्दा 1.2 हुनुपर्छ भनेर बुझ्नु होला। यो कुराहरू चाहिँ डेफिनेसनमा तपाईँलाई लेख्न गाह्रो हुन्छ भने लिखितको हकमा यहाँ तल हरियो लगाइदिएको लाइन लेख्न सक्नुहुन्छ। यहाँ भनेको छ विश्व पशु स्वास्थ्य सङ्गठनले हाइली प्याथोजेनिक एभियन इन्फ्लुएन्जा भनी तोकेको एभियन इन्फ्लुएन्जाको ए भाइरसको सबटाइपबाट उत्पन्न रोगलाई पनि के भनिन्छ त? बर्ड फ्लू भनिन्छ भनेर बुझ्नुपर्छ। अर्को छ मन्त्रालय भन्नाले कृषि तथा सङ्घीय सरकारको कृषि तथा पशुपन्छी विकास मन्त्रालयलाई सम्झिने भनिएको छ। र स्थानीय तह भनेको त गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका र महानगरपालिकाहरू पर्छ भनेर बुझिहाल्नु होला। यो बर्ड फ्लू रोग नियन्त्रण नियमावलीमा एउटा समिति भनेको चाहिँ यो नियम 3 बमोजिमको बर्ड फ्लू नियन्त्रण समन्वय समिति बुझ्नुपर्छ। बर्ड फ्लू नियन्त्रण समन्वय समिति चाहिँ एउटा केन्द्रमा रहन्छ, जसको संयोजक पहिला अध्यक्ष भनेर आउँथ्यो बर्ड फ्लू रोग नियन्त्रण आदेशमा, भने यहाँ चाहिँ संयोजक भनेर आइराखेको छ। यसको संयोजक चाहिँ पशु सेवा विभागको महानिर्देशक हुने व्यवस्था चाहिँ छ। त्यसै गरी आएर चाहिँ यसमा उपमहानिर्देशकदेखि ल्याएर यसमा चाहिँ स्वास्थ्य सेवा विभाग, राष्ट्रिय निकुञ्ज समेतका व्यक्तिहरूको सहभागितामा चाहिँ यसमा चाहिँ 11 सदस्य समिति अध्यक्ष सहित रहने, के अरे संयोजक सहित रहने व्यवस्थाको कुरा चाहिँ छ। र यसको सदस्य सचिवको रूपमा चाहिँ पशुपन्छी रोग अन्वेषण तथा व्यवस्थापन शाखा भन्छ, पशु सेवा विभागमा छ, त्यसको चाहिँ प्रमुख चाहिँ यसको सदस्य सचिव रहने व्यवस्था चाहिँ छ। यो समितिको बैठक चाहिँ अब वास्तवमा चाहिँ बर्ड फ्लू रोग देखा परेको शङ्का लागेमा त्यस्तो अवस्थाले चाहिँ आवश्यकता अनुसार आकस्मिक बैठकको मिति, समय र स्थान तोक्ने अवस्था छ। र यो समितिमा विषय विज्ञको रूपमा पनि तपाईँले चाहिँ कोही मान्छेलाई आमन्त्रण गर्न सक्नुहुन्छ। 11 जना त भइ नै हाले, तर यसका अलावा कहिलेकाहीँ चाहिँ बर्ड फ्लूमै आफ्नो भए मास्टर गरेका अथवा बर्ड फ्लूमै आफ्नो चाहिँ पिएचडी गरेका अथवा बर्ड फ्लू रोगको प्रोफेसरहरू युनिभर्सिटीतर्फका जसलाई बढी ज्ञान गुणहरू हुन्छन् त्यस्ता व्यक्तिलाई पनि विज्ञको रूपमा यसमा समितिमा आमन्त्रण गर्न सक्ने व्यवस्था चाहिँ छ। अनि दफा 4 नियम 4मा बर्ड फ्लू रोग नियन्त्रण समन्वय समितिको काम कर्तव्य अधिकारको बारेमा उल्लेख गरिएको छ। कुनै पनि ठाउँमा बर्ड फ्लू फैलिएको छ छैन भन्ने कुराहरूको निगरानी अर्थात् सर्भिलेन्स गर्ने काम हो यसको। अर्को कुरो छ बर्ड फ्लू रोग नियन्त्रणको लागि जनशक्ति र स्रोत साधन परिचालन गर्ने अर्को काम हो यसको। र बर्ड फ्लू रोग रोकथाम र नियन्त्रणको लागि चाहिँ विभिन्न योजना र मापदण्डहरू तयार गर्ने अर्को काम हो यसको। त्यही भएर यो समितिको धेरै काम कर्तव्य अधिकारहरूमध्ये नियम कानुनहरूको हकमा पनि यसले चाहिँ भनौँ न काम गर्छ। रोग छ छैन भन्ने कुराहरूको हकमा सर्भिलेन्सको कार्य पनि गर्छ र बर्ड फ्लू रोग नियन्त्रणको लागि जनशक्ति र स्रोत साधन व्यवस्थापन गर्ने कार्य पनि गर्छ। यो समितिमा जुन मान्छेहरू हुन्छन् उनीहरूले चाहिँ कुनै पनि ठाउँमा बर्ड फ्लू रोग फैलेको छ भने त्यो ठाउँमा चाहिँ त्यो साँच्चीकै हो कि होइन भन्ने कुराको हकमा इपिडेमियोलोजिकल डिजिज इन्भेस्टिगेसन टिम भन्छ, इडिट टिम भन्छ यसलाई सर्ट फर्ममा, यो पठाउने चलन छ। जस्तै कुनै किसानले कुखुरा ल्यायो, ल्याबमा टेस्ट गर्दा बर्ड फ्लू आयो भने त्यो बर्ड फ्लू आएको कुराको हकमा चाहिँ पशु सेवा विभागमा जानकारी हुन्छ। पशु सेवा विभागले चाहिँ इपिडेमियोलोजीमा काम गर्ने प्रमुखको अध्यक्षतामा एउटा इडिट टिम गठन गर्छ र त्यो कुन ठाउँको किसानको हो घरतिर पुगेर त्यसलाई ट्रेस ब्याक गरेर त्यहाँको स्याम्पल राम्ररी लिन्छ। किन भन्दा कहिलेकाहीँ झुकेर होइन किसानहरूले झुक्याएर पनि स्याम्पल पठाउन सक्छ भन्ने उद्देश्यलाई ख्याल गरेर त्यो टिम जान्छ र त्यो टिमले के गर्छ भन्दाखेरि त्यहाँबाट चाहिँ त्यो किसानको घरको कुखुरा अन्य कुखुराहरूको स्याम्पल लिन्छ र ल्याबमा ल्याउँछ, ल्याब टेस्ट फेरि गर्छ। यदि फेरि पोजिटिभ देखियो भने त्यसलाई नष्ट गर्नको लागि पशु स्वास्थ्य पशु सेवा ऐनको दफा 28 बमोजिम नष्ट गर्ने अथवा हटाउने कार्यको लागि पशु सेवा विभागले आवश्यक सहकार्य गर्छ। र सो ठाउँमा चाहिँ कुनै पनि किसिमका पन्छी, पन्छीजन्य पदार्थ र पन्छी उत्पादन सामग्रीको बिक्री वितरण, भण्डारण र ओसार पसारमा रोक लगाउने कार्य पनि गर्छ। बर्ड फ्लू रोगको हकमा चाहिँ नेपाल सरकार राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण भन्छ, प्रदेश सरकार र स्थानीय तह, यो सबैको चाहिँ के हुनुपर्छ त सहजीकरण सहकार्य हुनुपर्छ। किन भन्दा कुखुरा पाल्ने स्थानीय निकायमा स्थानीय तहमा भएका किसानहरूले हो। सो स्थानीय तहमा भएका किसानहरूलाई प्रदेश मन्त्रालय मातहतबाट विभिन्न आयोजनाहरूले अनुदानहरू दिने काम गर्छ, तालिम दिने काम गर्छ र बजेट व्यवस्थापनको हकमा पनि सहयोग गर्छ। भने नेपाल सरकारले चाहिँ बजेट व्यवस्थापन सँगसँगै केही सशर्त कार्यक्रमहरू चाहिँ स्थानीय तहमा र प्रदेश सरकारलाई दिइराखेको छ। अब बर्ड फ्लू भनेको त अब राष्ट्रिय कार्यक्रम हो र यो कार्यक्रम त विशेष गरी आएर तीन तहकै सरकारको सहकार्यमा भयो भने काम गर्न सहज हुन्छ, सजिलो हुन्छ भन्ने कुराहरू यसले गरेको छ। त्यही भएर सहकार्य कसले गर्छ भन्दा तीन तहकै काम कर्मचारीहरूले सहकार्य गर्छ भनेर भन्नुहोला। र विशेष गरी आएर चाहिँ यसमा क्षतिपूर्तिको हकमा चाहिँ नेपाल सरकारले क्षतिपूर्ति दिने व्यवस्थाको कुराहरूमा अहिलेसम्म काम भइरहेको छ। र नेपाल सरकारले नै यो रोगबाट ग्रसित पन्छीको हकमा यदि सरकारी तौरबाट नष्ट गर्नु परेमा सरकारले नै के गर्छ त 75% क्षतिपूर्ति दिने गरेको पाइएको छ। जब कुन सरकार भन्दा नेपाल सरकार भन्नुपर्छ त्यस्तो हकमा अहिलेलाई। नियम 5मा छ बर्ड फ्लू नियन्त्रण समिति छ। प्रत्येक जिल्लामा एउटा बर्ड फ्लू नियन्त्रण समिति चाहिँ जिल्ला प्रमुख के अरे प्रमुख जिल्ला अधिकारीको संयोजकतामा हुन्छ। यो संयोजकता किन भनियो त भन्दा यहाँ चाहिँ उता चाहिँ आदेशमा अध्यक्षको व्यवस्था थियो, अब यहाँ चाहिँ संयोजकत्व भनेर राखियो। संयोजन गर्ने न हो, रोग नियन्त्रणको लागि संयोजन गर्ने भएर संयोजकत्व भनेर भनिएको हो। र बर्ड फ्लू नियन्त्रण समितिमा 10 सदस्य समिति रहन्छन् संयोजक सहित, जसमा चाहिँ एकजना पशु पन्छी पालन के अरे पन्छी पालन व्यवसायीको प्रतिनिधि पनि बोलाउने गरेको पाइएको छ सदस्यको रूपमा। र यो चाहिँ जिल्ला स्तरीय समिति रहने भएको हुनाले त्यहाँ चाहिँ जुन जिल्लामा भएका तपाईँको चाहिँ यो प्रमुख हरू चाहिँ विशेष गरी आएर चाहिँ कसले त्यो चाहिँ जिल्लामा बोलाएको छ, त्यो जिल्लाको चाहिँ विज्ञान केन्द्र, विज्ञ केन्द्र जो मान्छेले बोलाएको छ त्यसको चाहिँ कार्यालय प्रमुख, यसको सदस्य सचिव रहने व्यवस्थाको कुरा उल्लेख गरेको चाहिँ छ। अब विशेष त अब हामीले यसमा के भन्छ अरे समितिको बैठक आवश्यकता अनुसार बर्ड फ्लू फैलेको हकमा मात्रै बस्ने हो, त्यसै बस्दैन। र यो समितिको काम कर्तव्यको कुरा गर्नुहुन्छ भने यो समितिको काम कर्तव्यहरूमा पनि बर्ड फ्लू सम्बन्धी रोग नियन्त्रणको लागि काम गर्ने र राहत सम्बन्धी कागजातहरू तयार गर्ने, बर्ड फ्लू नियन्त्रणको लागि जिल्ला स्तरीय कार्ययोजनाहरू कार्यक्रमहरू तयार गर्ने, बर्ड फ्लू नियन्त्रणको लागि, बर्ड फ्लू नियन्त्रणको लागि जनशक्ति र जो चाहिँ खटिएको छ त्यसको स्रोत साधनको परिचालन गर्ने, बर्ड फ्लू नियन्त्रणको लागि जिल्लाका सम्बन्धित निकाय र सरकारवालाहरूसँग आवश्यक समन्वय र सहजीकरण गर्ने भनेको छ। र मानव बर्ड फ्लू देखिहाल्यो त्यो ठाउँमा भने त्यस्तो चाहिँ देखिएको ठाउँमा भएका पन्छीलाई चाहिँ दफा 28 ऐनको दफा 28 बमोजिम हटाउने वा नष्ट गर्ने भन्ने कुराहरू गरेको छ। त्यही भएर मेन चाहिँ अब तपाईँको जिल्ला स्तरीय काममा पनि त्यही नै हो, केन्द्रले पनि गर्ने त्यही नै हो। खालि जिल्लाले नजिक हुन्छ, त्यही भएर उसले सजिलै फास्ट एक्सन लिन्छ। केन्द्रमा सहकार्य गर्नको लागि चाहिँ प्रक्रिया त गर्छ, तर जिल्लाले फास्ट एक्सन गर्ने भएको हुनाले त्यहीँबाट नष्ट गर्ने कुराहरू चाहिँ गर्न सकिने भनेर नियममा राखेको छ। अर्को त्यसको नियम 7मा छ नमुना सङ्कलन परीक्षण तथा निगरानी भनेर भनिएको छ। अब नमुना सङ्कलन परीक्षण तथा निगरानीको हकमा पन्छी कुनै ठाउँमा चाहिँ तपाईँको चाहिँ अस्वस्थ भयो भने त्यस्तो ठाउँको पन्छी, पन्छीजन्य पदार्थ र पन्छी उत्पादन सामग्रीहरू को ओसार पोसारमा र बिक्री वितरणमा रोक लगाउने मेन काम हो है। त्यस्तो ठाउँको पन्छी, पन्छीजन्य पदार्थ र पन्छी उत्पादन सामग्रीको ओसार पोसारमा रोक लगाउने। त्यसै गरी आएर चाहिँ विभिन्न किसिमका चाहिँ तपाईँको चाहिँ बर्ड फ्लू को गतिविधिहरूलाई सञ्चार माध्यमद्वारा चाहिँ भनौँ न छिटोभन्दा छिटो चाहिँ जनमानसमा जानकारी र पशु सेवा विभागमा जानकारी पठाउने। दफा नियम 8मा भन्छ बर्ड फ्लू प्रभावित क्षेत्रको घोषणा। बर्ड फ्लू प्रभावित क्षेत्रको घोषणा कसले गर्छ भन्दाखेरि मन्त्रालयले गर्छ। त्यहाँ आदेशमा पनि त्यही नै थियो, यहाँ पनि त्यही नै छ। अब आदेशले बर्ड फ्लू प्रभावित क्षेत्रको घोषणा गर्दाखेरि के कस्ता कुराहरू कसको सिफारिसमा गर्छ भन्दा पशु सेवा विभागको सिफारिसमा। र कस्तो ठाउँलाई बर्ड फ्लू प्रभावित क्षेत्र घोषणा गर्ने त भन्दा जुन ठाउँमा बर्ड फ्लू फैलिएको छ, पोजिटिभ स्याम्पल ल्याब टेस्टबाट आयो भने त्यो ठाउँलाई चाहिँ केन्द्रबिन्दु मानेर त्यसको वरिपरिको 3 किलोमिटरसम्मको क्षेत्रलाई बर्ड फ्लू प्रभावित क्षेत्र घोषणा गर्ने भनेर लेखेको छ। यो कसले गर्छ? मन्त्रालयले गर्छ। सिफारिस कसले गर्छ? पशु सेवा विभागले गर्छ। ल हजुर, यो ठाउँमा बर्ड फ्लू फैलिएको छ, यो ठाउँको यति किलोमिटरको परिधिलाई चाहिँ बर्ड फ्लू प्रभावित क्षेत्र घोषणा गर्नुपर्ने देखियो भनेर चाहिँ सिफारिस गर्ने काम चाहिँ पशु सेवा विभागले गर्छ है। त्यसपछि 3 किलोमिटरभन्दा बढी कहिलेकाहीँ चाहिँ कुनै ठाउँमा बर्ड फ्लू फैलियो, ल मानौँ यो ठाउँमा बर्ड फ्लू फैलिएको छ, रातो लागेको ठाउँ छ, यो ठाउँभन्दा 3 किलोमिटरको परिधि भनेको यहाँसम्मको पार्ट भयो। यहाँसम्म चाहिँ तपाईँको बर्ड फ्लू प्रभावित क्षेत्र घोषणा गर्दै गर्दा यही छेउमा अर्को फार्म छ भने त्यसले पनि त्यो कन्टेन्ट भाइरसहरू कन्टेन्ट गर्न सक्छ भन्ने उद्देश्यका साथ यसलाई पनि नजिकै रहेको फार्मलाई अरूलाई पनि तपाईँले के गर्न सक्नुहुन्छ त 3 किलोमिटरभन्दा बढीको क्षेत्रलाई पनि बर्ड फ्लू प्रभावित क्षेत्र घोषणा गर्न आवश्यक देखेमा विभागले गर्न सक्छ, मतलब विभागले चाहिँ सिफारिस गर्न सक्छ भनेर भनेको। जस्तै यहीँ फार्म छ, यता चाहिँ 3 किलोमिटरमा यो पऱ्यो तर यो परेन, तर यहाँ बर्ड फ्लू हुनसक्छ भने त्यस्तो हकमा चाहिँ तपाईँले यसलाई पनि दायरा बढाएर 3 किलोमिटरभन्दा बढीको परिधिलाई पनि बर्ड फ्लू प्रभावित क्षेत्र घोषणा गर्न सक्ने अवस्था चाहिँ छ। अनि अर्को छ बर्ड फ्लू प्रभावित क्षेत्रबाट चाहिँ 7 किलोमिटर बाहिरको 7 किलोमिटरको परिधिलाई चाहिँ सघन निगरानी क्षेत्र घोषणा गर्नुपर्छ। जस्तै यो रातो लागेको केन्द्रबिन्दु हो, यहाँदेखि 3 किलोमिटर भनेको यो पहेँलो लागेको परिधि भयो। यो परिधिलाई चाहिँ तपाईँले के गर्नुपर्छ त भन्दाखेरि चाहिँ भनौँ न यो पहेँलो लाएको होइन, यो पहेँलो लाएकोलाई चाहिँ भन्न खोजे होइन, यो रातो लाएको केन्द्रबाट चाहिँ तपाईँको चाहिँ निलो लाएको यो रातो काट्टा राखेको ठाउँलाई चाहिँ 3 किलोमिटर मान्नु होला। र यो 3 किलोमिटरको परिधिभन्दा बाहिर कुनै फार्म छ, जस्तै यो फार्म छ एउटा भने यिनीहरू यहाँ फार्महरू छन् भने यिनीहरूमा पनि बर्ड फ्लूको केही हावाहरूबाट पनि फैलिन्छ यो रोग भनेपछि जान सक्छ। त्यो कुराहरूलाई मध्यनजर गरेर 3 किलोमिटरभन्दा बाहिरको 7 किलोमिटरको परिधिलाई समेत तपाईँले चाहिँ सघन निगरानी क्षेत्रको रूपमा लिनुपर्छ। सोको बारेमा चाहिँ तपाईँको नियम 9 मा राखिएको छ। र के भनिएको छ त भन्दाखेरि सघन निगरानी क्षेत्रको घोषणाको हकमा बर्ड फ्लू प्रभावित क्षेत्रबाट बाहिर कम्तीमा 7 किलोमिटरसम्मको परिधिलाई सघन निगरानी क्षेत्र घोषणा गर्न सकिनेछ भन्ने कुराहरू बोलेको छ है। त्यसपछि यदि सघन निगरानी क्षेत्र घोषणा गर्दै जाँदा अथवा बर्ड फ्लू प्रभावित क्षेत्र घोषणा गर्दै जाँदा यदि त्यो क्षेत्रभित्र चिडियाखाना अथवा संरक्षण क्षेत्र जस्ता चिजहरू परेका छन् भने चिडियाखानाका पन्छीलाई मार्यो भने त को हेर्न आउँछ त्यहाँ है? अथवा संरक्षण क्षेत्रमा संरक्षण जस्तै गिद्ध संरक्षण क्षेत्र भल्चर कन्जर्भेसन भनेर नवलपरासी जिल्लामा राखेको छ, मानव त्यहाँ बर्ड फ्लू देखियो भने त्यहाँ भल्चर मारिदियो भने त गिद्धलाई बचाउ भन्छ, उतै गिद्ध मार्यो भने त बर्बाद भयो होइन इकोसिस्टम। त्यही भएर त्यस्तो हकमा बर्ड फ्लू प्रभावित क्षेत्रभित्र यस्ता चिजहरू छन् भने त्यो जोखिमको विश्लेषण गरेर चाहिँ त्यसको आधारमा चाहिँ त्यसलाई नियन्त्रण गर्ने अथवा निगरानी गर्ने प्रक्रियामा जानुपर्छ। वास्तवमा त्यस्तालाई मार्नभन्दा चाहिँ तिनीहरूलाई चाहिँ मुभमेन्ट रोक दिने काममा चाहिँ काम गरेर र औषधि उपचार सपोर्टिभ थेरापी गरेर बचाउन सक्नेलाई बचाउने, मरेकोलाई छ भने गाडिदिने काम गर्यो भने त्यसले चाहिँ एउटा राम्रो चाहिँ तपाईँको के जान्छ त भन्दा म्यासेज जान्छ। अर्को छ दफा 10मा भनेको छ, नियम 10मा भनेको छ बर्ड फ्लू निगरानी, बर्ड फ्लू नियन्त्रण सम्बन्धी कार्य गर्ने भनेको छ।
बर्ड फ्लू नियन्त्रण सम्बन्धी कार्य सबैले गर्नुपर्छ, चाहे त्यो पशु पन्छी पालक किसान होस् अथवा चाहिँ त्यो चाहिँ व्यापारी होस्, कोल्ड चेन स्टोरहरूमा भएका अथवा चाहिँ तपाईँको बधशालामा काम गर्ने व्यक्ति होस् अथवा चाहिँ कर्मचारीहरू नै किन नहोस्, पशुपन्छीतर्फको सबैले चाहिँ यसमा जाँचबुझ गर्ने र चाहिँ तपाईँको चाहिँ यो तपाईँको चाहिँ बर्ड फ्लू नियन्त्रण सम्बन्धी कार्य गर्ने काम गर्छ। नियम 11मा भनेछ नष्ट गर्ने, सरसफाइ गर्ने र निसङ्क्रमण गर्ने व्यवस्था भनेको छ है। नष्ट गर्ने, सरसफाइ गर्ने र निसङ्क्रमणको व्यवस्थाको हकमा चाहिँ पशु स्वास्थ्य पशु ऐनको दफा 28 बमोजिम नष्ट गर्नुपर्छ। कसलाई त भन्दा त्यो बर्ड फ्लू लागेको कुखुरालाई, त्यो ठाउँमा रहेको पन्छीजन्य पदार्थलाई र त्यो ठाउँमा रहेको पन्छी उत्पादन सामग्रीलाई। यस्तो बेलामा नष्ट गर्दाखेरि मान्छे जो खटिन्छ, कर्मचारी जो चाहिँ बर्ड फ्लू रोग नियन्त्रणको लागि खटिन्छ, त्यस्ता कर्मचारीहरूलाई सबैभन्दा पहिला त्यहाँ चाहिँ जनस्वास्थ्य टोलीहरूले चाहिँ चेक जाँच गर्छ। उसलाई चाहिँ टेमिफ्लू भन्ने एउटा औषधि खुवाइदिन्छ, जसले चाहिँ इन्फ्लुएन्जा जस्ता रोगहरूलाई नियन्त्रण गर्नलाई केही सहयोग पुर्याउँछ भन्छ। हुन त यो भाइरल डिजिज हो, त्यस्तो नियन्त्रण हुँदैन, तर मान्छेको इम्युनिटी पावरलाई यसले अलिकति बढाइदिन्छ ताकि भाइरस नलागोस् आफ्नो शरीरमा। अनि त्यो जनस्वास्थ्य टिम खटिने अनि प्रहरी प्रशासन खटिने अनि कर्मचारी भेटनेरियनहरू खटेर चाहिँ त्यसलाई नष्ट गर्छ। नष्ट गर्दा जति त्यहाँ नष्ट गरेको छ त्यो सबैको विवरणहरू एउटा चाहिँ कन्ट्रोल एन्ड डिसइन्फेक्टेन्ट रिपोर्ट भन्छ, सिडी रिपोर्टमा लेख्छ। र यो सिडी रिपोर्ट दुई प्रति हुन्छ, एक प्रति चाहिँ त्यो किसानलाई वितरण गर्छ, दिन्छ, अर्को प्रति चाहिँ कसले लिन्छ त भन्दाखेरि पशु सेवा विभाग अथवा चाहिँ सरकारी निकायको कार्यालय जसले नष्ट गर्न गएको छ उसले लिन्छ। र सोही रिपोर्टको आधारमा बजार दर रेट अनुसार, जिल्ला दर रेट अनुसार त्यहाँ वस्तुहरू जे जे नष्ट गर्यो त्यसको दरहरूलाई मूल्याङ्कन गरी क्यालकुलेट गरी जति एमाउन्ट आउँछ त्यसको 75% क्षतिपूर्ति किसानले पाउने व्यवस्था चाहिँ भएको छ। नियम 12मा छ अन्य मुलुकसँग समन्वय गर्ने भनेको छ। कुनै पनि ठाउँमा, देशको कुनै पनि ठाउँमा बर्ड फ्लू फैलिएको छ भने त्यो चाहिँ पशु सेवा विभागको महानिर्देशकको जुन चाहिँ जिम्मेवारी हुन्छ कि समकक्षी मुलुकलाई अथवा समकक्षी मुलुकको अधिकारीलाई जानकारी गराउने। त्यही भएर चाहिँ यो बर्ड फ्लू रोगको हकमा पशु सेवा विभागको महानिर्देशकले विशेष गरी आएर चाहिँ अन्य मुलुकसँग समन्वय गर्ने कार्य गर्छ भनेर बुझ्नुपर्छ। त्यहाँ क्वेसन आउन सक्छ, बर्ड फ्लू रोग नियन्त्रणको लागि अन्य मुलुकसँग समन्वय र सहकार्य कसले गर्छ भनेर क्वेसन सोध्यो भने पशु सेवा विभागको महानिर्देशक भन्नुहोला। नियम 13मा राहत दिन सक्ने भनेको छ, यहाँ केही पनि उल्लेख गरिएको छैन, मापदण्ड अनुसार राहत दिन सक्ने लेखिएको छ। नेपाल सरकारले स्वीकृत गरेको मापदण्डको आधारमा राहत दिन सक्ने भनेको छ र स्वीकृत आधार भनेको चाहिँ यसको मापदण्ड भन्ने छ एउटा, यसपछि पढ्छौँ हामी, त्यसमा 75% लेखिएको छ। अहिले तपाईँलाई बुझ्नलाई राखिदिएको यो। प्रोत्साहन सुविधा भनेको पनि नेपाल सरकारले स्वीकृत गरेको मापदण्ड अनुसार हुने भनेको छ। प्रोत्साहन भनेको के त भन्दा बर्ड फ्लू रोग लागेको बेलामा कर्मचारी जो खटिन्छ अथवा जो चाहिँ बर्ड फ्लू नियन्त्रणको लागि खट्ने व्यक्तिहरू हुन्छ, उसले त आफ्नो ज्यान रिस्कमा राखेर खटिराखेको हुन्छ होइन, किन भन्दा बर्ड फ्लू त जुनोटिक पनि भनिएको छ। बर्ड फ्लू जुनोटिक हो, यसले चाहिँ यस्तो समस्या गराउँछ भनेर बुझेर चाहिँ कोही मान्छे नजाला, त्यही भएर केही प्रोत्साहन सुविधाको लोभले पनि मान्छे जान्छ कि भनेर प्रोत्साहन सुविधाको व्यवस्था पनि मन्त्रालयले यसको चाहिँ रणनीति के अरे मापदण्ड अनुसार प्रोत्साहनको हकमा पनि काम गर्नुपर्छ भन्ने कुराहरू राखेको चाहिँ छ। र यसको दफा नियम 15ले बर्ड फ्लू रोग नियन्त्रण आदेश 2064 खारेज गरेको पनि उल्लेख गरेको छ। यो खारेज भए पनि कतिपय प्रदेशहरूमा राखिराखेको छ। अब ठिकै छ, कतिपय प्रदेशले सिलेबसमा राखेको केही कारण होला, किन भन्दा बर्ड फ्लू रोग नियन्त्रण आदेश मा सबै कुरा क्लियर थियो, तर सरकारले जुन पछिल्लो चरणमा नियमावली दुनियाँ टाउको दुखाइको कामहरू गर्छ नि, त्यसमा सबै कुरा क्लियर राखिदिँदैन कि। जस्तै यही हेर्नु न, बर्ड फ्लू रोग नियन्त्रण नियमावली 2078 न कर्मचारीको सेवा सुविधा लेखिया छ, न क्षतिपूर्ति कति पर्सेन्ट दिने कुरा उल्लेख भएको छ, न त त्यो ठाउँमा चाहिँ तपाईँको चाहिँ पुरस्कार र चाहिँ सुराकी गर्ने व्यक्तिलाई प्रोत्साहनको कुरा गरेको छ, केही गरेकै छैन कि होइन। किन बनाउँछ यस्तो नियमावली के त्यत्रो भत्ता खाएर त्यो चाहिँ प्रतिनिधि सभा राष्ट्रिय सभाका व्यक्तिहरूले? सबै कुरा एउटै ठाउँमा राखिदिनु पर्दैन? यसले चाहिँ काम गर्ने मान्छेलाई सहज हुन्छ, त्यो गरेन। त्यही भएर चाहिँ कतिपय प्रदेशले बर्ड फ्लू रोग नियन्त्रण आदेशलाई नै मानेर अगाडि सिलेबसमा राखिदियो, पढाइदियो, अनि हामीले पढ्नु पर्यो। त्यही भएर यो अलिकति नीतिगत कुराहरू हो, जुन कुराहरू बनाउने क्रममा ऐन नियमावली बनाउने काम भनेको चाहिँ तपाईँको कर्मचारीकै हो, तर त्यसलाई सदर गर्ने काम चाहिँ मन्त्रीले हो, अथवा चाहिँ त्यसलाई सदर गर्ने काम चाहिँ तपाईँको जनप्रतिनिधिहरू जो चाहिँ निर्वाचित मन्त्रीहरू हुन्छ, प्रतिनिधि सभा, राष्ट्रिय सभा, राष्ट्रपति, यी सबैले गर्ने हो। त्यत्रो काम गर्ने व्यक्तिले यति अपुरो निर्णयहरू गर्छन्। दुई चारवटा मैले अझै पनि देखाएको छु, जस्तै किसान सूचीकरणको हकमा नि कार्यविधि 2077 खारेज गर्यो, अनि बनाइदियो अर्को चाहिँ निर्देशिका 2081। अनि त्यो निर्देशिकामा चाहिँ कति पैसा दिने त काम गर्ने व्यक्तिलाई भन्ने कुरा खुले खुलेन। पैसाको कुरो खुलेन भने त व्यक्तिले कामै गरिदिँदैनन् भन्ने कुरा बुझ्नुपर्छ नि। आखिर करारमा पनि काम गर्नुपर्छ, थाईमा पनि काम गर्न सक्छौँ, अथवा चाहिँ तपाईँको चाहिँ सहजकर्ता लिएर पनि काम गर्ने अवस्था हुन्छ। अनि पैसाको कुरा खोल्दैन, अनि गएर डाइरेक्ट अगाडिको विधि खारेज भयो भनेर चाहिँ बकाइदा त्यसको चाहिँ निर्देशिकाको दफा लास्टमा चाहिँ लेखिदियो। यति मूर्ख, पटमूर्ख मान्छे जस्तो लाग्छ मलाई कहिलेकाहीँ चाहिँ। कम्तीमा ऐन कानुन बनाउँदाखेरि चाहिँ त्यो कुराहरू त उल्लेख गरिदिनु पर्थ्यो नि त। मान्छे सजिलो बनाउनलाई होइन ऐन कानुन बनाउने, अनि पैसाको कुरा उल्लेख गर्ने, त्यही पैसाको कुरोलाई चाहिँ लिएर चाहिँ फेरि चाहिँ अर्थ मन्त्रालयमा अनि गएर चाहिँ त्यो काम गर्दाखेरि पैसा बढाउन पाइँदैन भन्छ अर्थ मन्त्रालयले, होइन? पैसाको कुरो ठोकेपछि अर्थ मन्त्रालयसँग छोटिन्छ, किन भन्दा देशको राज्यको सम्पत्ति को करको अवस्था र चाहिँ राज्यको अवस्थालाई बुझेर पैसा निर्धारण गर्ने, पैसामा अर्थले स्वीकृति गरिदिँदैन। अनि त्यसपछि दुनियाँ लफडा हुन्छ, काम हुँदैन। अनि काम भएन भने कर्मचारीले काम गरेन भने दोष दिन्छ कि। यस्ता अपुरो निर्णयहरू गरेर हो नि, होइन? त्यही भएर यो नियमावली चाहिँ अपूर्ण छ हेर्नुहोस् है। त्यही भएर धेरै जसो कतिपय प्रदेशहरूले त तपाईँको चाहिँ बर्ड फ्लू रोग नियन्त्रण आदेशै मान्नुको कारण एउटा त्यो थियो। तर यसैसँग यो अपूर्ण भएपछि पछिल्लो चरणमा यो चाहिँ के बनायो त भन्दाखेरि चाहिँ बर्ड फ्लूको चाहिँ राहत मापदण्ड बनायो। आखिर बनाउनै पर्छ कुनै न कुनै चिज भने पहिले एकैचोटि बनाइदिए हुँदैन? 10वटा नियम कानुन बनाएर एकदम बल्की बनाएर मान्छेलाई चाहिँ अनि दुनियाँ चाहिँ लफडा गराउने काम गर्छ कि। त्यस्तो गर्न हुन्न। सिम्पल फर्ममा नियम कानुन बनाउनु। नेपालमा हेर्नुहुन्छ सबभन्दा बढी नियम कानुन छ। कृषिमा हेर्नुहुन्छ भने 60वटा नियम कानुनभन्दा बढी छ। सानसानो कुराको पनि नियम कानुन छ। धान बाँडेको पनि नियम छ, गहुँ बाँडेको पनि नियम छ, दिसापिसाब बाँडेको पनि नियम बनाइदिन्छ भोलि, होइन? अनि नियम बनाउँदामा चाहिँ के हुन्छ त? भत्ता पाइन्छ, दुनियाँ पाइन्छ, मिटिङ बस्छ, राज्यको सम्पत्ति त्यसरी नष्ट भएको चाहिँ हेर्दैन। अब यही हेर्नु न, बर्ड फ्लू रोग नियन्त्रण आदेशमा कति मजाले क्लियर थियो नि त सबै कुराहरू, एउटैले पुगेको थियो। अब यहाँ दुईवटा चिज बनाइदियो है। एउटा मैले अघि नियमावली पढाएँ, म तपाईँलाई मापदण्ड पढाउँछु। अब यो अर्को मापदण्ड बनाएको हो यो, होइन? यो कामै नभएर बनाएको हो। बर्ड फ्लू रोग नियन्त्रण नियमावलीमा सबै कुरा राख्दै हुन्थेन। ल हेर्नुहोस्, यो चाहिँ कृषि सूचना कृषि तथा पशुपन्छी विकास मन्त्रालयले बर्ड फ्लू नियन्त्रण कार्यमा नष्ट गरिएका पशुहरूको राहत दिने सम्बन्धी मापदण्ड 2079 बनाइदियो। त्यसैको अनुसूचीमा राहत भनेर लेखिदिएको भए नियमावलीमा पुग्थेन, दुनियाँहरूको यो लफडा गर्नै पर्थेन, त्यो गरेन, होइन? जबकि त्यो 78मा आएको छ, यो 79मा आएको छ। एक वर्षमा के के नै परिवर्तन होला र, होइन? केही पनि हुँदैन नि त। एक वर्षमा के के नै होला भनेर केही पनि हुनेवाला छैन। त्यही भएर हाम्रो कतिपय चिजहरू अपूर्ण हुन्छन् र त्यो अपूर्ण चिजहरूलाई पूर्णता दिने काम गर्नुपर्छ, किन भन्दा जनताले दुःख नपाओस् भन्ने उद्देश्य हो। चाहे त्यो तपाईँ कृषिमा होस् चाहे पशुपन्छीमा किन नहोस्, मेन उद्देश्य भनेको जनताले दुःख नपाउनु भनेर हो। आखिर कुखुरा मारेछ सरकारी पक्षले, राहत कति पर्सेन्ट दिने भन्दा मापदण्ड अनुसार हुनेछ लेखिदिन्छन्। मापदण्ड के हो भन्दा खोज्दै जान्छ मान्छे, कहीँ पाउँदैन। मापदण्ड एक वर्ष पछाडि आइपुग्छ। त्यो 78मा बनेको नियमावलीमा मारेको कुखुराहरूको क्षतिपूर्ति बिचरा किसानले पाउँदैन, अनि आन्दोलन गर्दैन त, पन्छी पाल्नै बन्द गरिदिन्छ किसानले। पन्छी पाल्न बन्द गरिदिएपछि अब हाम्रो पेसाधारा सही भयो। त्यही भएर यो कुराहरू पहिले विचार गर्नुपर्ने। जो नीतिगत पक्षमा बस्ने व्यक्तिहरू हुन्छन्, पद चाहिँ लिन्छन् अनि काम अपुरो गरेर बस्छ, होइन? त्यो कुराहरू हामीले चाहिँ हाम्रो नीतिगत त्रुटि के कस्ता छन् भनेर जस्ता क्वेसनहरू आयो भने त्यस्ता कुराहरू राख्न सकिन्छ। अब अर्को कुरो के छ त भन्दाखेरि अब यो मापदण्डमा के कुरा लेखिया छ भन्दा परिभाषाहरूको हकमा चाहिँ एउटा पोइन्ट छ दर रेट निर्धारण समितिको हकमा एउटा थोरै चर्चा म तपाईँलाई गरिदिन्छु। यो जिल्ला स्तरीय दर रेट निर्धारण समिति हुनुपर्छ भन्ने कुराहरू चाहिँ छ दर रेट निर्धारण समितिको हकमा। र दर रेट निर्धारण समिति चाहिँ तपाईँको चाहिँ दफा 3 बमोजिमको हुन्छ भन्ने छ, जुन अहिले हामी हेरौँला। अरू कार्यालयहरू चाहिँ अरू अरू सबै कुराहरू पहिला जस्तै है। अब डाइरेक्ट जाउँ हामी दर रेट निर्धारण समितिमा। प्रत्येक जिल्लामा चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा चाहिँ एउटा चाहिँ दर रेट निर्धारण समिति हुन्छ है। प्रत्येक जिल्लाको दर रेट, किन भन्दा त्यही चाहिँ तपाईँको यो चल्ला चितवनमा बढी उत्पादन हुन्छ सस्तो होला, त्यही चल्ला चाहिँ तपाईँको चाहिँ यतापट्टि तनहुँ जिल्लामा महँगो हुनसक्छ। त्यही अन्डा चाहिँ तपाईँको चाहिँ के भन्छ अरे काठमाडौँमा सस्तो हुनसक्छ, त्यही अन्डा चाहिँ तपाईँको चाहिँ धादिङमा महँगो हुनसक्छ हैन, जिल्ला फरक। त्यही भएर सबै जिल्लाको आफ्नो दर रेट हुन्छ। किन जिल्ला जिल्ला दर रेट हुन्छ त भन्दा कोही चाहिँ दुर्गममा भएको जिल्लामा त्यो ट्रान्सपोर्टेसन कस्ट जोडेर आउने बढी हुने हुनसक्छ। सुगममा आउने जिल्लाहरूमा ट्रान्सपोर्टेसन कस्ट नलाग्ने हुँदा त्यहाँ चाहिँ सस्तो हुने अवस्था हुनसक्छ, अथवा उत्पादनको दृष्टिकोणले पनि सस्तो महँगो हुने कुराहरू चाहिँ छ। त्यो कुराहरूको हकमा जिल्ला निर्धारण समिति के अरे दर रेट निर्धारण समितिले काम गर्छ र प्रमुख जिल्ला अधिकारी चाहिँ यसको अध्यक्ष हुन्छ र अरू पनि मान्छेहरू हुन्छन् यसमा, सबै पढ्नु पर्दैन तपाईँहरूले है। र यहाँ चाहिँ एउटा चाहिँ एकजना चाहिँ व्यवसायी पनि बोलाइन्छ। वास्तवमा चाहिँ यो व्यवसायीहरूलाई बढी थाहा हुन्छ कसको दर कति छ भन्ने कुराहरू, त्यो भएर प्रतिनिधि बोलाइन्छ। अनि सबै कुराको चाहिँ पशु पशुजन्य पदार्थ र पशु उत्पादन सामग्री सबैको जिल्ला दर रेटहरू अनुसारको प्राइस राख्छ त्यहाँ, कि यो कुखुराको यति हो, चल्लाको यति हो, यति हप्ता कुखुराको यति हो, अन्डाको यति हो, दानाको यति हो, सबैको प्राइस राख्छ र कति के नष्ट गरेको छ त्यो अनुसार क्यालकुलेट गर्दै पैसा निर्धारण गर्छ। त्यही बजार मूल्यको आधारमा चाहिँ के हुन्छ त भन्दाखेरि पैसा निर्धारण हुन्छ र त्यो दर रेट अनुसार चाहिँ भनौँ न कहिलेकाहीँ कुनै ठाउँमा दर रेटै हुँदैन कि जिल्ला दर रेटै हुँदैन भने त्यस्तो ठाउँ बर्ड फ्लू फैलिएको छ भने आकस्मिक रूपले चाहिँ दर रेट निर्धारण गर्नु परेमा विभागको निर्णय बमोजिम हुनेछ भनेर लेखिएको छ है। विभागले 10 ठाउँमा अरू ठाउँको अथवा एडजेसेन्ट नजिकको चाहिँ जिल्लाको दर रेट हेरेर ल यति गर्न सकिन्छ भनेर राखिदियो भने त्यो अनुसार पनि हुन्छ भनेर भनेको छ। दफा 4 मा अभिलेख राख्ने भन्ने छ। अभिलेख भनेको चाहिँ विशेष गरी आएर दस्तावेज हो, लिखित रूपमा कुनै पनि पन्छी नष्ट गरिएको पन्छी, पन्छीजन्य पदार्थ र पन्छी उत्पादन सामग्रीको अभिलेख राख्ने हो कि। अभिलेख भनेको सिडी रिपोर्ट जस्तै हो, कन्ट्रोल एन्ड डिसइन्फेक्टेन्ट रिपोर्ट भन्छ, सिडी रिपोर्टै राख्ने हो र सो रिपोर्ट अनुसारको कामहरू चाहिँ हामीले गर्नुपर्छ। र विशेष गरी आएर चाहिँ यो यति कुराहरू तपाईँलाई मैले गरेँ। त्यसपछि आएर अर्को कुरो छ, तपाईँको यो केर्ने काम स्क्रिनमा नगरौँ है, मैले तपाईँहरूलाई यहाँबाट ग्रुपबाट रिमुभ गरिराखेको छु केर्ने मान्छेलाई। अब एक दिन दुई दिन होइन, सधैँ यस्तो गर्नेलाई के ग्रुपबाट रिमुभ गरिन्छ, याद गर्नु होला। त्यसपछि आएर तपाईँको चाहिँ दफा 5 मा राहतको लागि आवेदन दिने भनेको छ। नष्ट गरेको मितिले 30 दिनभित्र चाहिँ किसानले चाहिँ राहतको लागि चाहिँ आवेदन दिन सक्छ हैन। दफा 3 बमोजिम निर्धारित राहत रकम प्राप्त गर्नको लागि सम्बन्धित धनीले नियमावलीको नियम 11 बमोजिम नष्ट गरिएको मितिले 3 दिनभित्र चाहिँ कागजात सहित कार्यालयमा निवेदन दिनुपर्छ भन्छ हैन। ठिकै हो, निवेदन दिनुपर्छ, किन भन्दाखेरि कतिपय केसहरूमा कार्यालयको धेरै काम हुन्छ, त्यो कामहरूले गर्दा कसैको निवेदन छुट्ला, बिर्सेला, सिडी रिपोर्ट हैन दिएको हुन्छ, त्यत्रो मान्छेहरूलाई कुखुरामा चाहिँ के अरे बर्ड फ्लू नियन्त्रणको लागि चाहिँ त्यसको हटाउँदै जाँदा केही छुट्न सक्छ भने त्यस्तो हकमा चाहिँ राहत दिन सक्ने अवस्थाहरूको बारेमा चाहिँ विचार गर्नुपर्छ है। राहत दिनको लागि चाहिँ निवेदन दिने कुराहरू चाहिँ याद गर्नुपर्छ। त्यही भएर निवेदन दिन्छ, निवेदन दिएपछि त्यो निवेदन अनुसार चाहिँ पशु सेवा विभागले के गर्छ त भन्दाखेरि आवश्यक कारबाहीको प्रक्रिया अगाडि बढाउँछ क्षतिपूर्तिको। दफा 6 मा छ राहत दिने भनेको छ। राहत कति दिने त भन्दा जिल्ला दर रेटको आधारमा जति क्षति भएको छ त्यसको 75% दिने भनेको छ। यही कुरा अघि नियमावलीमा लेख्दै भइहाल्थ्यो नि, यो टाउको दुखाइ एउटा यति राहतको लागि यति यत्रो पढ्नुपर्ने भएको छ होइन। त्यही भएर चाहिँ राहत भनेको चाहिँ 75% हो, यो याद गर्नु होला। त्यसपछि दफा 7 चाहिँदैन। अर्को त्यसैमा सूचना 2 लेखेको छ अनि बर्ड फ्लू नियन्त्रण कार्यमा खटाइएका कर्मचारी र व्यक्तिलाई उपलब्ध गराइने प्रोत्साहन सुविधा सम्बन्धी मापदण्ड 2079 भनेर यहाँ हालेको छ। प्रोत्साहनको हकमा बर्ड फ्लू रोग नियन्त्रण आदेशमा जे थियो त्यस्तै छ, केही चेन्ज गरेको भएन चाहिँ तपाईँको चाहिँ नयाँ बनाए मापदण्ड भन्ने हुन्थ्यो। पहिलाको ल्याएको छ, कपी गरेको छ, नयाँ बनाएको छ, भत्ता खाएको छ, सकिएको छ। यसरी राज्यको पैसा दुरुपयोग भइराखेको छ होइन। त्यो कुराहरू विचार गर्दैनन् कि मैले नयाँ चिज बनाएँ, टाउकेहरूले चाहिँ त्यही भन्ने हुन् होइन। कुनै मापदण्ड बनाइदिन्छ, ए मैले त यो काम गरेँ भन्छ। अलरेडी आदेशले सबै कुरा क्लियर गरेको छ, त्यही आदेशलाई चाहिँ संशोधन गर्न सकिँदैन, मजाले संशोधन गर्न सकिन्छ। संशोधनमा त्यही सङ्घबाट चाहिँ सङ्घीयता लागेर त संशोधन भयो भने होइन। त्यही ठाउँमा चाहिँ जिल्ला पशु सेवा कार्यालयलाई चाहिँ भेटनरी अस्पताल पशु सेवा विज्ञ केन्द्र मानिदिने, बाँकी चाहिँ इन्टरभेनस प्याथोजेन इन्डेक्स एउटा थपिदिने 1.2, सकियो त। अरू के नयाँ गरेको छ, सबै पुरानो छ। र यहाँ पनि तपाईँको त्यही कुरा छ, यो राहत दिने मापदण्डमा पनि के कर्मचारीलाई खटिनेलाई। ल हेर्नुहोस् यहाँ के भनेको छ भन्दा बर्ड फ्लू रोगमा खटिएको अवधिमा देहाय बमोजिमको थप सुविधा प्रदान गरिनेछ। नियमअनुसार प्रतिदिन पाउने तलब वा प्रचलित ज्यालामा 100% आर्थिक सुविधा, जुन उता पनि पढ्यो हामीले, ठिक छ। बिदाको दिनमा काम गरे बापत प्रत्येक बिदाको दिनको लागि चाहिँ जुन 100% रकममा थप 100% आर्थिक सुविधा, जुन कुरा उता पनि गरेको छ। 2000 पाउनेले बर्ड फ्लूमा खटेमा 4000 पाउँछ, 4000 पाउनेले बिदाको दिन के अरे 4000 पाउँछ र त्यही 2000 पाउनेले बिदाको दिन खट्यो भने त्यसको पनि 100% भनेको 4000को 100% 8000 पाउँछ। त्यही कुरा होइन हिजो गरेको, दुनियाँ चाहिँ यो छुट्टा छुट्टै बनाएर। ल अर्को छ यहाँ एउटा चाहिँ थप पोइन्ट के थपेको छ भन्दा सञ्चार खर्च बाबत एक कार्य अवधिका लागि प्रति व्यक्ति 1000 रुपियाँ दिन सक्ने भनेर लेखेको चाहिँ छ। अर्को कुरो छ खटिएका व्यक्तिहरूमा यदि केही गरी कुनै कर्मचारीहरू अथवा ज्यालादारमा काम गर्ने व्यक्तिहरू खटिएको अवधिमा जोखिम हुन सक्छ, त्यही भएर जोखिमको लागि 10 लाख रुपियाँको चाहिँ जोखिम बिमा को व्यवस्था गरिएको छ। र विशेष गरी आएर चाहिँ 10 लाख रुपियाँको जोखिम बिमा वा जोखिम बिमा नगरेको अवस्थामा कर्मचारी दैनिक ज्यालादारीमा काम गर्ने व्यक्ति समेतको रोग नियन्त्रणको लागि खटिएको अवधिमा वा खटिएको मितिले 42 दिनभित्र केही गरी चाहिँ त्यो रोगको कारणबाट बिरामी भएमा निःशुल्क उपचार र मृत्यु भएमा प्रत्येक मृतक परिवारलाई नेपाल सरकारले 10 लाख रुपियाँ चाहिँ क्षतिपूर्ति दिने भनेको छ। कुरा उही हो, 10 लाख बाहेक अरू कतै केही लेखेको छैन। ल्याङ्ग्वेज बढाइदिने हो, हामीलाई पढ्नलाई अप्ठ्यारो बनाइदिने, सकियो, केही चेन्ज छैन है, त्यो याद गर्नु होला। त्यसपछि आएर अर्को कुरो के छ त भन्दाखेरि धेरैजसो हकमा हामीले यहाँ चाहिँ निःशुल्क उपचारको कुरा जुन गरेको छ यो चाहिँ छुट्टै अलि लेख्या हो, नभए चाहिँ यो 10 लाख त उही नै हो। अर्को छ अब केही पनि भनेको छैन यहाँ है, अरू केही पनि भनेको छैन यहाँ। मान्छेले दुनियाँ नियम कानुन बनाएर तपाईँ हामीलाई पढ्न गाह्रो बनाएको। ल यति हो बर्ड फ्लू रोग नियन्त्रण नियमावलीमा र चाहिँ मापदण्डमा दुईटा कुराको विषयमा तपाईँलाई जानकारी गराएँ आजको सेसनमा। यसमा केही कुराहरू तपाईँले भन्नुपर्ने छ भने अब राख्न सक्नुहुन्छ। फ्लोर ओपन छ। इङ्ग्लिस वर्डहरू इङ्ग्लिसमै पढ्न मिल्दैन, टाइप ए H5 जस्ता त इङ्ग्लिसमै लेख्दा पाए हुन्थ्यो होइन। इङ्ग्लिस नेपाली जेमा लेखे नि भयो होइन, टाइप ए लेख्नुहोस्। यो नेपाली हुबहु सार्नुपर्छ भने जरुरी छैन। दफा र कानुन चाहिँ याद गर्नुहोला, कुन दफामा के कुरा उल्लेख भएको छ, त्यो बाहेक बाँकी कुरा इङ्ग्लिसमा लेखिदिँदा पनि नो प्रब्लम।
ठिक छ। इङ्ग्लिस नेपाली दुइटै मिलाएर लेख्न सक्नुहुन्छ। राहत 75% पाउँछ सर भन्नुभएको छ। हो निस्माजी। कमलजी लेख्नु भएको छ सर यो भोइस बिरामी स्ट्रेस जस्तो आइराखेको छ भन्नुभएको छ। हो, म अलिक बिरामी पनि छु। ल ठिक छ, आज फेरि मेरो फास्टिङ पनि हो, त्यही भएर चाहिँ अलिकति इनर्जी कम छ है। ल रिटर्नमा कस्तो सोध्छ सर योबाट भन्छ। रिटर्नमा चाहिँ तपाईँको बर्ड फ्लूमा विशेष गरी बर्ड फ्लू रोग नियन्त्रण आदेश अथवा बर्ड फ्लू रोग नियन्त्रणको लागि भएका कानुनी नीतिगत मापदण्डका कुराहरूको बारेमा चर्चा गर्नुहोस् भनिदिनु नि सक्छ। अथवा बर्ड फ्लू रोगको लागि विशेष गरी आएर चाहिँ विभिन्न सरकारले चालेका कदमहरू के के हुन् भनेर लेख्न पनि सक्छ। अथवा बर्ड फ्लू भन्नाले के बुझिन्छ डेफिनेसन सोधिदिन नि सक्छ। त्यही इन्ट्राभेनस प्याथोजेन इन्डेक्स 1.2 राख्ने हो। अनि अर्को कुरो भनेको चाहिँ बर्ड फ्लूको हकमा तपाईँको चाहिँ यो हाम्रो के भन्छ अरे विभिन्न जुन चाहिँ तपाईँको यो समितिहरू छ, जिल्ला स्तरीय, केन्द्रीय, दुईटा समितिहरूको चाहिँ कहिलेकाहीँ चाहिँ क्वेसनहरूमा समितिको बारेमा लेख्नुहोस् भनेर सोधिदिन सक्छ। उही अस्ति कोसीले सोधियो नि त परिषदको समितिमा के भन्छ अरे चाहिँ रजिस्ट्रारको काम के हो भनेर, रजिस्ट्रार नियुक्तै भएको थिएन, अस्ति मात्रै भयो, सोधिसक्यो, किनभने नियम कानुन बनिसक्यो। त्यही भएर यस्ता कुराहरूमा त्यो समितिको काम कर्तव्य अधिकारहरू पनि सोध्न सक्छ, लिखितमा याद गर्नुहोला। सघन निगरानी बर्ड फ्लू देखिएको केन्द्रबाट 7 किलोमिटर हो कि 3 7 + 3 10 हो भन्नुभएको छ। बर्ड फ्लू नियन्त्रण बर्ड फ्लू केन्द्र बिन्दुबाट 10 किलोमिटर हुन्छ, तर तपाईँले चाहिँ सघन निगरानी क्षेत्र कति हो भन्ने क्वेसन सोध्यो भने साथैमा टिक लाउने हो। किन भन्दाखेरि त्यहाँ चाहिँ के भनेको छ त्यो नियमावलीमा भन्दा बर्ड फ्लू नियन्त्रण के अरे सघन निगरानी क्षेत्र चाहिँ विशेष गरी बर्ड फ्लू प्रभावित क्षेत्रको बाहिर, बर्ड फ्लू प्रभावित क्षेत्रभन्दा बाहिर 7 किलोमिटरको परिधिलाई बुझिन्छ भनेको छ। बाहिर भनेको आउटसाइडलाई है, आउटसाइडलाई बुझिन्छ। त्यही भएर चाहिँ बर्ड फ्लू प्रभावित क्षेत्र भन्ने क्वेसन सोध्यो भने कति भन्ने त भन्दा 7 किलोमिटरको परिधि हो भनेर बुझ्ने है। र यो नियमले नै भनिदिइसकेको छ बाहिरको 7 किलोमिटर हो, त्यही भएर चाहिँ हामीले जोड घटाउ गर्नु नजाने यस्तोमा, किन भन्दा ऐन कानुनले जे बोल्छ त्यही लेख्ने, आफै जोड घटाउ गर्ने होइन। हिजोको मैले तपाईँलाई चाहिँ पशु ढुवानी मापदण्ड बमोजिम नै भने यसलाई है। रिटर्नमा इङ्ग्लिस नेपाली दुइटैमा लेख्न पाइन्छ भन्नुभएको छ, पाइन्छ। आइक्यू क्लासको लिङ्क आएको छ सर, छिटो क्लास सकाउनुहोस् भन्छ। कति बज्यो र आइक्यू? ल ल ल 8 बजे सकाइदिन्छु म, के अरे अब सकाइदिन्छु यसपछि क्वेसन पछि। राहतको लागि सबै किसानलाई हुन्छ कि रजिस्टर गर्नुपर्छ सर भन्नुभएको छ। अब अहिलेलाई चाहिँ जोसुकै किसानलाई हुने व्यवस्था छ, तर वास्तवमा चाहिँ बर्ड फ्लूको पनि राहत लिनको लागि रजिस्टर्ड किसानले मात्रै पाउँछ भनेर नियम लगाइदिने हो भने किसान फार्मर रजिस्ट्रेसन सिस्टम चाहिँ अगाडि बढ्थ्यो कि। तर सरकारले के भन्छ भन्दा एउटा सिस्टम बनाइदिन्छ, अनि त्यो सिस्टम बनाएपछि ऊ हात छोडिदिन्छ हेर्नुहोस् होइन। अनि कार्ड वितरण गर्नुपर्छ, किसानलाई सूचीकरण गर्नुपर्छ, किसानलाई चाहिँ तपाईँको चाहिँ किसान परिचयपत्र जारी गर्दाखेरि किसानले पाउने सुविधा सेवा सुविधा यसै मार्फत बाँध्नुपर्छ भन्दा कोही बोल्नेवाला छैन हेर्नुहोस् होइन किसानको लागि। र फेरि सबैले किसानकै लागि काम गर्छु भन्छ, काम गर्ने भए त कम्तीमा चाहिँ किसान सूची रजिस्टर भएका किसानहरूलाई सेवा सुविधामा बाँध्नुपर्ने हो नि त। र किसान रजिस्टर भइराखेको अवस्थामा ती किसानहरूले केही न केही पाउँछु भनेर रजिस्टर गरे हुन्छ। त्यही भएर त्यसको हकमा चाहिँ कम्तीमा चाहिँ विशेष गरी आएर चाहिँ यो यसको चाहिँ तपाईँको चाहिँ निर्णय लिने व्यक्तिहरू भनेको चाहिँ माथिल्लो लेभलको मन्त्री स्तरीय निर्णय अथवा प्रधानमन्त्री स्तरीय निर्णय हुनुपर्छ। तर ती कुराहरूमा चाहिँ उहाँहरूको चासै छैन र सरकारले प्रत्येक वर्ष बजेट खनाउँछ, त्यो बजेट के हुन्छ कसो हुन्छ काम गर्दैन फेरि जाला, यी कुराहरू विचार गर्ने काम हाम्रो हो। हामी त्यो गर्दा गर्दै अनि किसानले पालिकाले अथवा कुनै ठाउँमा काम गर्ने व्यक्तिले भन्छ यो कामै छैन, तपाईँ आउनुहुन्छ सधैँ डाटा लिनुहुन्छ जानुहुन्छ अनि हामीले केही पाउने होइन, किन दिने र हाम्रो डाटा भन्छ। त्यही भएर राहतको हकमा पनि तपाईँको रजिस्टर्ड फार्मरले मात्रै राहत पाउने व्यवस्था गरिदियो भने सबैजना चाहिँ रजिस्टर, जस्तै एनआइडी अहिले नेसनल आइडी बनाउँदाखेरि चाहिँ नेसनल आइडी नभइकन तपाईँ राहदानी बनाउन पाउनुहुन्न, ब्याङ्कमा अब एकाउन्ट खोल्न पाउनुहुन्न भनेर बाध्यकारी बनाइदियो नि त। त्यही भएर सबै मान्छे दौडेर गएर चाहिँ एनआइडीमा आफ्नो राष्ट्रिय परिचय पत्र बनाउन गयो, हो कि होइन? यसरी नै चाहिँ फार्मरले रजिस्टर्ड गरेर त्यसलाई चाहिँ यस्ता यस्ता सुविधाहरूमा बाँध्न सक्यो भने फार्मर रजिस्टर हुन आउँछ। अब अहिले कर्मचारी बिचरा फार्मर रजिस्टर गर्न दौडिन्छ, फार्मरले मलाई चाहिँदैन भनिदिन्छ, किन भन्दा केही सुविधै पाएको छैन भने किन चाहिँ चाहिन्छ त फार्मरलाई? भने चाहिँ यी कुराहरूलाई विचार गर्नुपर्छ। राहतको लागि चाहिँ अहिलेलाई चाहिँ रजिस्टर नै फार्मरले पाउने भन्ने व्यवस्था चाहिँ कहीँ ऐनमा उल्लेख गरेको चाहिँ छैन, तर गर्नुपर्ने हो, त्यो चाहिँ गर्नुपर्छ है। ल, अहिलेलाई त्यसो भए तपाईँहरूको आइक्यूको लिङ्क आइसक्यो भन्ने कुराहरू नि मैले बुझेँ। तपाईँहरूलाई चाहिँ मैले अब आजलाई यति नै गर्छु र बाँकी अब हामी भोलि तपाईँको चाहिँ राष्ट्रिय पशु प्रजनन नीतिको बारेमा पढ्छौँ, एकचोटि हेरेर आउनु होला है। अब हामी ऐन कानुनको अन्तिम अन्तिमतिर छौँ। मलाई लाग्छ तपाईँहरूको चाहिँ यो शुक्रबारसम्ममा ऐन कानुन सबै कम्प्लिट हुन्छ है। ल, आजलाई गुड नाइट सबैजनालाई। धीरजजी भन्नुहोस् त, अनम्युट गर्नुहोस् त, के प्रश्न छ? हात उठाउनु भएको छ नि, के छ प्रश्न छ केही?
नमस्ते सर, यो झुकेर यो एग्रिकल्चरको लिङ्क आइहालेछ, जिके को छैन।
ल ल ल, हुन्छ।